यसरी खाएर नि त्यसले
माया
लडो।
ढोड भएको चाहिँ कन्डा गाडी थियो ढोड भएको चाहिँ कन्डा गाडी थियो।
साथीहरू हेर्नु न, आज बिजोक लिसा मेरो अनुहार यस्तो भयो। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ मेरो आजको नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला नि? म चाहिँ एकपट्टि आँडे भएको छु, मेरो आँखा चाहिँ देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ होइन। आज चाहिँ हामी मकै भाँच्ने क्रममा चाहिँ यस्तो आँखा यस्तो भएको छ अनि त्यही पनि हामी भिडियो बनाउँदैछौँ होइन। एकदमै नराम्रो दुर्घटना भयो नि त मलाई त, हेर्नु यस्तो भयो आँखा पनि।
नानी
निकाली छक्क पऱ्यो, छक्क पारे।
छक्क परे।
हेर्नु साथीहरू, यस्तो बिजोक हुन्छ भन्ने कुरो थाहा पाएको भएदेखि म त्यो काम गर्ने थिइनँ। हेर्नुहोस् यस्तो भयो। अनि आज चाहिँ हामी चटपटेको च्यालेन्ज गर्न गइरहेका छौँ होइन। अरू केही च्यालेन्ज गर्नु होइन, मोमो बनाउनु अल्छी लाग्यो अनि सुँगुरहरू पनि काटेको छैन, त्यही भएर नि आज चाहिँ हामी अरनी टुगा म तिनजना चाहिँ चटपटे च्यालेन्ज गर्दैछौँ होइन। अनि त्यही भएर म चाहिँ सामानहरू पनि ल्याइसकेको छु, घरमा लगेर थुपारिसकेको छु। अनि अब चाहिँ हामी एकछिनपछि गर्छौँ च्यालेन्ज। हामी चाहिँ जहिले पनि यहीँ बस्छौँ क्या, यहाँ हेर्नु बस्ने ठाउँमा चाहिँ बस्छौँ हामी। अनि यहाँनिर बसेर चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ नि त, यताको पारीको भ्यूहरू कस्तो राम्रो देख्छ, त्यही भएर नि हामी चाहिँ यहाँ बसेर
हेर नि नाले किन नखाएको, नाले किन नखाएको? हेर्नु करेन्ट चौधको मसला कहाँदेखि दलेको सबै नाकेबाट लाग्यो पोलेर मजा भयो।
ला बोल्छ नि। ए त्यहाँ थियो नि त, अनि त्यहाँ थियो क्या मसला मैले ल्याएको थिएँ नि त।
कहाँ
ल साथीहरू, अब भने हामी एकछिनपछि चाहिँ टुवा कतिको एक्साइटेड छौ तिमी च्यालेन्ज गर्ने नगर्ने? कोसँग च्यालेन्ज गर्ने भन्नु ल,
मसँग अन्ली छ
को फर्स्ट हुन्छ होला आजको हाम्रो? धेरै पछि च्यालेन्ज गर्न खोज्दैछौँ हामी।
हातले कि चम्चीले? हातले।
हातले भयो नि चम्चीले भयो नि गर्छौँ एकछिनमा, तर मेरो आँखा चाहिँ टन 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 भइरहेछ।
खुसी गर नि पिरोइ
त्यो पनि ठिकै छ, म च्यालेन्जमा म हार्दिनँ, हार मान्दिनँ। अब एकछिनपछि हामी भिडियो बनाउँछौँ होइन, च्यालेन्ज गर्छौँ, हेर्दै गर्नु होला है त।
हेर यता नि।
मेरो यहाँ यस्तो भयो, हेर्दा यहाँ यस्तो भयो, मेरो आया भयो। म त मर्छु कि क्या हो ठुली।
इमै छु
बाउ बाजेपट्टि गएछ एउटा आँखा अडे भो।
सिरिङ्गे भयो।
तर साथीहरू साँच्चीकै म त कस्तो टन टन दुखेर हेर्न घर पनि जानु मन लागेको छैन मलाई।
भोलि झन् चिलाएर त राम राम मर्छ क्या भोलि चिलाएर।
यहाँ बस्न अब झन् भोलि चिलाउँछ अरे। अनि मलाई यो के भयो यस्तो,
पानी पानी हेर्दा पानी आइसक्यो,
रुनु मन लागेको छ मलाई, रुनु देऊ न, कता कति लारुनु हँसाउ न प्लिज।
पानी आइ नै सक्यो क्या,
साथीहरू हेर्नु आज च्यालेन्ज गरौँ भनेको पानी परेर पानी पर आइसक्यो, हुँदैन भएर आइसक्यो।
आइ नै सक्यो। ऊ त्यो भुइँचालो
आइ नै सक्यो, अब यहाँ आइपुगिसक्यो, अब यहाँ स्याहार आइपुग्न बेर छैन। तर हामी पानी नआउन्जेल त हामी बस्छौँ, अनि पानी आएपछि अनि त्यसलाई एकछिन रोकेर हामी भिडियो बनाउन जान्छौँ।
होइन यस्तो पानी आजै हो भने यसरी आएको देखेको चाहिँ
आउँदैन आउँदैन, पानी हराइसक्यो।
तर अरनी, तर मलाई अझै पनि गुवा गुवा रुनु मन छ।
पानी हो। आयो आयो पानी आइसक्यो, आयो आयो आयो।
आयो आयो आयो,
अनि आयो त आइसक्यो।
पानी आयो, पानी आयो। आमामा बादल, त्यो बादल साँचो हो कहिले गर्जिन्छ मेरो स्वर।
झुटो हो कहिले बर्सिन्छ, कहिले गर्जिन्छ, कहिले धुम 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 धुम।
अरे घाँटी घार घार पर्नु म आइपुग्यो फेरि एउटा पुतली।
झ्याम्पुतली, ए झ्याम्पुतली।
पानी त परि नै सक्यो साथीहरू, आज हामी च्यालेन्ज गर्नु नपाउने हो क्या, यसरी खलीबली बनाएर हामी पनि भिडियो बनाउनुपर्छ क्या यत्तिकै है।
हुन्छ त्यो
केही बनाइदिउँ है यत्तिकै। आज पानी पऱ्यो भने च्यालेन्ज गरिँदैन, अनि त्यही भएर हामी चाहिँ अब यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै रमाइलो खालको भिडियोहरू हेर्नु पाउँछ। आज खुसीलाई चाहिँ दुई फट्याङ हानौँ भनेको होइन, एउटा मात्रै काँक्रा फलेको थियो अघिल्लो भ्लगमा पक्कै पनि देख्नु भएको थियो होला होइन।
बल्ल बल्ल
एउटा काँक्रा बल्ल बल्ल फलेको थियो, त्यो साँचेर राखेको। के अरे यो भिडियो बनाउनु पर्छ, चटपटे बनाउँदाखेरि चाहिँ हामीले च्यालेन्ज गर्ने बेलामा त्यो चटपटेमा हालेर खानुपर्छ भने एउटा काँक्रा राखेको। खुसीले त क्या हिजो बेलुका रिस उठेको थियो, गएर टिपेर खाइदिएछ। म त यसरी खाएर यसरी खाएर नि त्यसले
उयो मायाले न काँक्रा उता पर्ने मिजामै नमा चनिया
कहाँ कस्तो होस्, धेर माग्नु हुँदैन। मोहन त नारायण नाम बस्छ क्या फेरि धेर माग्नु भने। अनि साथीहरू के गर्नु अब यस्तै उस्तै हो, अब अरनी गर्ला, पछाडिबाट भिडियो गर्ने उ गर, तँलाई म सिकाउँछु।
मेरो हात दुखिरहेको यो भएको छैन नि त यो।
के भएको?
खोइ के हो सुन्ने हेर्ने।
अनि साथी टुवा नगर्ने भिडियो त भ्लग नबनाउने
यता हेर्नु, आज मेरो हात के भयो हेर्दै
हेरौँ।
हेर्दैछ नि।
चिला साथी
म भोलि जाने यस्तो चिलाउँदैन, कति मिठो चिलाउँछ, कति मिठो चिलाउँछ।
के भयो अनि अब म बस्नु, म चाहिँ साथीहरू होइन जहिले पनि नेट चलाउनु चाहिँ यहीँ आउँछु नि त, यसरी बस्छु। अनि ठिक्क बुवाले चाहिँ यहाँ काँटी पनि हानिदिनु भएछ।
म बस्छ भनेर अरे
यो रुखलाई चाहिँ काँटी हान भने चट्याङ सट्याङले हान्नु सक्दैन अरे भन्छ।
होइन के अस्ति नै यो गुरुद्वारा फुलेको दामी देख्थ्यो अरे टुवाले भन्दै थियो त।
बाउ बाजेपट्टि गएछ एउटा आँखा गेडे भो।
बिस्तारै पानी आउँदैन भनेर
ल एउटा गीत गाउँ त साथीहरू, कुन गीत गाउँ त गाउँ न, गीत गाउँ न, गीत गाउँ न बहिनी।
पानी आएन आएन तिर के पानी जिम डाँडातिर होइन कुन
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्।
फेरि दिन आओस् तिमीलाई रुवाई रुवाई बाँच्ने दिन आओस्, तिम्रो माया भुलेर अरूसँग हाँस्न सकु, प्राणै जाओस् बरु प्राणै जाओस्। म फर्किन्छ जचै
अब त्यही गीतमा जोडेको त होला नि। जुनको ज्योति होइन, सागरको मोती होइन, मनभित्रको मिठो माया देऊ, आकाश झरे सहन्छु, दुःखै परे सहन्छु, तर माया हुनुपर्छ यहाँ।
खोइ हो कि होइन थाहा छैन मलाई। मोती होइन मनभित्रको मित्र ए आएन।
यस्तै हुन्छ कि साथीहरू, सिङ्गर बन्ने त वातावरण नै छैन।
रानी ताज ताज
के लगाइदिएको छ? कता हिँड्नुभयो अङ्कल?
तपाईँलाई म ताजमहल त दिन नसकुला, तर हामी खोस्टाको ताज दिन्छौँ।
मिला पनि टिनसिन पर कता हिँड्नुभयो? मिला है कसलाई भएको छ?
लाज लागेर फर्किहाल्नु भयो फेरि।
कता हिँड्नु भएको?
क्या टाउकोमा त्यो
अनि टाउकोमा यहाँ मेरो खै मन्त्री बनाइदिएको भन्छ। कता हिँड्नु भएको?
भन्ज्याङ।
ए हामीलाई पापा ल्याइदिनु ल मिजा भाइ,
ठुलो बाबा
ठुलो बाबा हामीलाई चक्लेट ल्याइदिनु। हात हात
जस्मिन जस्मिन ओइ ओइ
त्यहाँ भरे आउँदाखेरि चुइगम चाहिँ भएन भने फेरि त्यही हो नि, लास्टमा त्यही हुन्छ होइन र नि टुका
चल्दैन त अलि गएको त हराइ नै सक्यो।
हो। साँच्चीकै म खुद म गर्ने नै भएको हो,
मगाइदिएको त्यस्तो त भोलि त नि अस्ति नै एकचोटि यत्रो कुकुरले चिल्लिएको थियो आँधोले,
तर चिलाएर साउ साउ भइरह। म त फर्स्ट टाइम हो साथीहरू फेरि यस्तो भएको।
मेरो आँधोले चिल्लिएको यत्रोवटा थियो ओठ त यसरी
मान्छे आधो भएपछि आधो साथीले चिलिरहेछ नि त।
मलाई चिल्लाएर नि 2-3 दिन चिलाइरहेको थियो।
अनि टुवा चाहिँ सोची बने कि होला काहीँ नभए कि नबोली बस्छ।
बस्छ घुप्टी अरे साझा राखिदिनु
बोल न हौ बोल। हजुर यहाँ आउनु न, यहाँ आउनु, तपाईँसँग एउटा कुरा गर्नु छ, यहाँ आउनु त। तपाईँले आज मलाई के भन्नुभएको नि, यहाँ आउनु त। मा पर्ले क्या इलेर हान्न क्याक्सिन।
अम्लो
मै
हजुर फ्यान्टाङ फ्यान्टाङ गर्दै
इलेर हान्न त क्याक्सिन का बा जात कि पर्ने नाको हाटा।
गरिदिन्छ नि।
आज यसो जिस्केर यस्तो यत्तिकै म त भ्लग बनाउँछु यार, जिस्केर जिस्केर।
उही पानी त आयो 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 त्यहीँ आइसक्यो यता।
पानी आयो, पानी पर्यो लौ, किन रिसाएको लौ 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 लौ।
पानी आउँदैन कि आउँदैन, आउँछ भन्छ आउँदैन आइपुग्छ त।
अँ के आउँदैन भन्छ हौ। झन्डै लड, झन्डै लड, झन्डै लड।
झन् ल लुगा त के भन्छ भन न, त्यहाँ ऊ भएको भए चाहिँ तपाईँलाई ढोड भएको चाहिँ कन्डा गाडी थियो होला।
सारी खकारे अड्केछ।
बहिनी सरी, ओइ मलाई पट्याउँछ, ओइ म त बिरामी छु है बहिनी, मलाई त्यस्तो गर्नु
तर म एउटा क्वेसन सोध्छु होइन, नेपालको सबैभन्दा धनी को हो?
म
अन्त चाहिँ नेपालमा सरी भन्नु पाइन्छ?
पाइँदैन,
पाइँदैन? पाइन्छ पाइँदैन साँच्चै होइन?
पाइँदैन, पाइँदैन, सरी भन्नु पाइँदैन, पाइँदैन।
पाइँदैन म त भन्दिनँ, हामी चाहिँ किन भन्दैन?
ल पुतली, ल म भन्छु के भन्छ गीत, हातमा चुरा के भयो, ए ल चुरिया दिउला टिकिया दिउला दिउला नि माया हो पुतली, चुरिया दिउला टिकिया दिउला दिउला नि माया हो, ए मेरी पुतली माया दिउला हो, ए पुतली माया दिउला हो, भुरभुर उड्ने पुतली माया दिउला हो।
चुरिया दिउला टिकिया दिउला।
टुवान गर्नु त्यसरी गर्दा सिका के गर्नु सिकाउनु एक क्विक यता हेर गर यता दुईजना। बादल
बादल गरौँ, बादल सुरुको जसमीको नाचिए त।
बादल बरस, ल आइज लरन टुवे आइज ल चुरिया दिउँला हामी नाच्छौँ।
बादल वर्षा बिजुली साबुनको पानी।
ल पख म चप्पल लाउँछु ल। लक्ष्मी यहाँ आउनु, हामी जस्तो गर्ने तिमी ल, यहाँ आउनु, हामी जस्तो यता फर्काउनु ल गर्नु यता।
चप्पल चाहिँ लाउँदैन अनि यता यता।
1 2 3 गो। चुरिया दिउला टिकिया दिउला दिउला नि माया हो, ए मेरी पुतली,
चुरिया दिउला टिकिया दिउला दिउला नि माया हो। आन्टी आन्टी
ए मेरी पुतली माया दिउला हो। गर न,
चुडिया दिउला ना यार।
गर्दा पनि गर्नु दामी गर्छ।
अरे ए ओइ जुन यहाँ रुद्र ए रुद्र रहेछ।
सेम उडेको, सेम उडेको
दामी
यहाँ न अझै मेरो आँखामा बराले
बाह्र आइज न आइज, कम let's go.
कहाँ गएको थियो र?
माथि दाजु पैसा उठाउनु गएको, त्यो एउटा मकै रहेछ र मकै छोडेछ भनेर एउटा भाँचेको त बार्ला रहेछ, आएर फस
म भाँच्न भने मैले नभाँचेको त अलि गएर भाँचेको
सिला मकै पार्मै भनेर कोडा के भाँचेको आएर ट्याक्कै पारेर
त्यस्तै हुनु आएका।
यसलाई चाहिँ बार्लाले चिकेको हुन्छ। अनि यस्तो भन्दा मलाई कसैले मन पराउँदैन होला नि।
काली
यस बेला लामो भन लामो भन
ए उहाँ गोड्दा गोड्दा
खै त हेर्नु त राम्रो यो बनेर जानु अरे त चिल्लै बनेर। होइन मान्छेले सिन्दुर लाउँदाखेरि कस्तो उज्यालो देख्छ नि।
उज्यालै छ नि त आन्टी के।
पुतली गर्ने जस्मिन जस्मिन
उजेली ए उजेली माइली बुहारी
जस्मिन
पल्लो घरको माइली मिजामैलाई पनि सुहाउँछ, आन्टीलाई पनि सुहाउँछ,
गर्दै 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 गर्दै
काली फेरि गर।
सिर्जनालाई पनि सुहाउँछु।
इक्कु इक्कु इक्कु
उठा उठा। चुरिया दिउला टिकिया दिउला दिउला नि माया हो।
यसो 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 यसरी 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 बगैँचा यसो
आफ्नो आफ्नो हो। पुतली गर्दा यस्तो गर्दा राम्रो देख्ने रहेछ।
गर्दै गर्दै
जस्मिन ऊ त्यहाँ जस्मिन देखा न जस्मिन जस्मिन त यहाँ आउनु तिमीहरू म
गर्दै गर्दै जान
यहाँ मकै भाँचेको मकै छ छैन ढोँडहरू।
ए पुतली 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 पुतली
भैँसीलाई घाँस अलिक पुग्दैन,
ल आउने एउटा सरप्राइज आउन यहाँ, सरप्राइज सरप्राइज के यसरी भन्दा
अङ्गी छ त अगाडि गर्दैछ हेर्नु लड्छ अब हेर्नु भक्लाक लड्छ। राख्नु राख्नु त राख्नु त फेरि अरे
भाँचेको मकै छैन यहाँ।
फेरि पखाइ पखाइ
त्यति घाँस के दिनु भैँसीलाई बिहान बेलुका?
त बाटो छोडा बाटो छोडा बाटो
अझ घाँस पुगेको यसले एक भारी त ल्याएको के।
अरू ल्याम्बर त
के बिरुवा बोकेर हिँड्नु भएको त्यसमा?
रुद्रोसको ए कफी
ए कफी रोप्नु हुने उता?
रोप्नु भनेर अब तालिम गरेको यहाँ 10 झ्याङ लिएर आउँदैछु।
कति रुपियाँ झ्याङ देला?
500 झ्याङ पाउँछ क्या हामी तालिम गर्नेले, अरूलाई नि त्यो भनेर म त 10 झ्याङ
ए
न न मरिङ्गटो ल न
मात्रै ल्याएको। पैसा नपर्ने हामी त निस्केर
ए हाम्रो पनि छ 5वटा फली पोल्थ्यो, यति फलेको एक पाथी फल्थ्यो हाम्रो।
ल को राम्री यता गएर देखा हामी को राम्री छौँ ल।
फलेको त्यो त अनि
हाम्रो 5 झ्याङ छ, 3
अरू ठाउँमा भन्नु न।
तिमीहरू तरुनी भनेको तरुनी, म बुढी मान्छे होइन त नि भगी।
अँ छ
मेरो आमा जा उता जा जा मेरो आमा जा।
रुन्छ
यहाँ नि मेरो आमा,
आइज
रुवाउला फेरि अब।
मेरो आमा, मेरो आमा, मेरो आमा।
आइज आइज आइज। यहाँ खुट्टा चढाएको नि म आफै आएको नि।
हेर्नु
कन्डो धोएँ के त? कन्डो धोयो, कन्डो धोएँ धोएन।
त्यहाँ नि यार गाली
अहिले म त्यो रिसाएको के भयो भनेर यी होइन, पछि रुको जस्तै गरेर गएको त दिदी यो भयो हो।
घाँस लाउनु जान्छु।
जसै भाइ मुसा
आमा त
यो सुई लाउनु जानु भने त के भयो आज?
ओइ काली ओइ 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 मलाई के पो भएको दिउँसो यो भएको नि नि
हाम्रो हजुरको त यहाँ के निस्केको हो नि यत्रोबाट, केले बाँध्नु भएको?
बिहान त के
रुसु हिजोको अस्तिको दिनको
म यहाँ देखा न नि, हेर्न हाम्रो हजुरको
भन्दा त अलिक घटेको जस्तो
त यो औँला के भएको नि सेम भएको त रोकटक रोकटक गर भने ठ्याक्कै भएको त हुन्छ
बिहा जस्तो भएर
ओइ छायामा
कि धरान जाने हस्पिटल?
होला। आज त्यहाँ ऊ जानु भनेको त
त धरान जाऊँ न त, हस्पिटल गयो भने एकैचोटि निको हुन्छ नि त नि। जाने भाइ हिँड्नु शनिबार
काम पनि छैन भोलि जानु।
जानु नि।
यहाँ कसले ऊ भैँसी दुहुन्छ,
अब यस्तो भएर नि
फेरि होइन चिन्ता चाहिँ आफ्नो शरीर कि भैँसी प्यारो?
यस्तै भयो भने त खाँदैछ त।
भाइ एक दिन दुध एक दुई दिन नजा के हुन्छ र?
तपाईँलाई भैँसी प्यारो कि आफ्नो प्यारो जिउ प्यारो भन्नु त?
यहीँ सुई लाउनु जानु भनेको थिएँ क्या ऊ
अल्टाएर हेर न
ल आज र भोलिमा हेर्नु, निको भएन भने म धरान जाउँ है त।
अझ दबाई खाएको अहिले
हेर न कुरा अल्टार।
अझै पनि कस्तो बुढिया भने
हो।
हाम्रो हजुरबा पनि यस्तो, हाम्रो हजुर मात्रै होइन बुढाबुढी मान्छेहरू यस्तै हो। हस्पिटल जानु परेको थर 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 कामेर उहाँ यी निको हुन्छ यी निको हुन्छ
सिकान जाने कति चुहाएको हौ।
हो होइन क्या, उमेर कि लागेको छ नि त बहिनी।
छि
यहाँ कोचहरू उभिन्छ यहाँ।
ओ होइन मैले अस्तिदेखि फकाउँदैछु नि त होइन। के आउँदैछ मैले क्या अस्तिदेखि म फकाएको फकाएको छु नि त, त्यो हातमा घाउ छ अनि हस्पिटल जाऊँ न त होइन, बर्खाको बेलामा धेरै गाह्रो हुन्छ भनेर अस्तिदेखि फकाएको फकाएकै छु। अनि उहाँ त्यहाँ ऊ हस्पिटल जानु फकाउँछ भनेर ऊ जानुभयो खन्टाङ खन्टाङ।
अनि
बाख्राको पाठा
ओम नमः शिवाय।
होइन साथीहरू होइन, तपाईँहरूको पनि हजुरआमा हजुरबा हुनुहुन्छ भने त्यस्तै गर्नुहुन्छ कि हाम्रो मात्रै यस्तो हो? अनि होइन त्यस्तो हात यत्रो अघिदेखि हातमा यत्रो सुन्निएको छ। अनि अब हस्पिटल जाउँ न त, यता अब हुँदैन होइन, जे भए नि बर्खा छ नि त, बर्खामा त पानी पस्छ, गोबर पस्छ, माटो पस्छ, हिलोमा काम गरेपछि झन् ऊ गाह्रो हुन्छ भनेर हस्पिटल जाऊँ न है भनौँ। ऊ त्यसरी फकायो अनि ऊ अरू अरू उल्टा कुरा गरेर अल्टार्दै अल्टार्दै घर हिँड्नुहुन्छ, जहिले त्यसै गर्नुहुन्छ क्या। तर हुन त उहिलेको मान्छेहरू होइन डर नै लाग्छ नि त, हस्पिटल गएपछि के गर्छ होला भन्ने त डर हुन्छ हो, हुँदो हो, बुझ्नु नि त उहाँहरूले।
अरे
अनि त्यही भएर होला अनि यतै निको हुन्छ क्या भन्नुहुन्छ। अनि त्यहाँ यहाँ पनि उपचार त भइरहेको छ, तर प्राथमिक उपचार मात्रै, यहाँ चाहिँ यसो हल्का पार्नेहरू मात्रै हो, पुरै त निको हुँदैन नि त। त्यही भएर अनि मैले जाऊँ न भनेको यहीँ सुई हान्छु म, यहीँ दबाई खान्छु भन्नुहुन्छ। अनि मान्नुहुन्न, के गर्नु हौ मैले। हाम्रो त साँच्चै हाम्रो घरमा त जो पनि डराउँछ मेरो हस्पिटल जानु, म चाहिँ डर लाग्दैन हस्पिटल गएर, म चाहिँ किनकि बानी पनि भएँ होइन, आइसियुमा 8 दिन पनि बसेँ, अब हस्पिटलमा जम्मा गरेर 15-20 दिन बसियो।
म त डर लाग्छ। बाबाजी किन डर लाग्छ फेरि? सानो
त्यही भएर नि होला हस्पिटलमै निको हुन्छ जस्तो हुन्छ क्या मलाई चाहिँ त्यस्तो फिल हुन्छ होइन।
सानो
अरूलाई चाहिँ अब घरको मान्छेहरू चाहिँ खालि डराउने क्या, अब हजुरलाई त अहिले त्यसरी फकाउँदै गरेको ऊ उहाँ कहाँ पुगिसक्नु भयो, तल भैँसीको तल पुग्यो, ऊ हस्पिटल जाउँ भन भैँसी नै प्यारो हो, तर भैँसी प्यारो कि आफ्नो शरीर भनेको बोल्नु भयो त बोल्नु, अरू अरू कुराले अल्टार्नु भएन, म सुई हान्नु जान्छु यता भन्नुहुन्छ।
तल भैँसी नै प्यारो अझ भैँसी बेच्यो भने 1 लाख पैसा आउँदो रहेछ हाम्रो भैँसी बेच्यो भने। त्यहाँ के हो त्यहाँ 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 त्यहाँ
अनि उहाँहरू त अब एकछिनमा फेरि म बेलुका पनि गएर म भरे कुरा गर्छु, भिडियोमा देखाउँदिनँ। अनि म भरे अब कुरा गर्छु भने लु हस्पिटल जाउँ है, छिटो निको हुन्छ नि त भन्नुपर्छ। आ भैँसी यहाँ कसले हेर्छ, यहाँ भैँसीको स्याहार, अब भैँसी स्याहार्नुहुन्छ नि त धेरै, अनि त्यसपछि अरूले स्याहारेको फेरि हजुरलाई फेरि ऊ हुँदैन, आँखा लाग्दैन, आफूले स्याहारे जस्तो हुँदैन अरे। अनि त्यही भएर भैँसी कसले हेर्छ र म जानु भन्नु, त्यसरी भन्नुहुन्छ। हुन त काम गरेकै मान्छे तन्दुरुस्त चाहिँ हुन्छ हुन चाहिँ, त्यही पनि हाम्रो हजुर चाहिँ धेरै काम गर्नु खोज्नुहुन्छ क्या।
उयो नानी सर्पले टोक्छ त्यो
बिरामी हुनुहुन्छ अब त्यसरी नगर्नु है भनेर भन ल भन्छ, भरे एकछिनमा ए खेतमा पुगेर ठाङठाङ ठुङठुङ गर्नु थाल्नुहुन्छ।
काली गुजी गुजी नि उठ।
वाट उनीहरूले सर्प आउँछ
पछि म सर भन्ने म अहिले यस्तो गरिदिन्छु नि भने।
के भयो? ल अब आजको कुराकानीहरू यस्तै उस्तै भइहाल्यो, रात पनि परिसक्यो, पानी पनि परेन।
पानी पर्यो भने हामी च्यालेन्ज नगर्ने भनेको अब यो भिडियोलाई यतातिर स्थगित गर्छु। अनि अर्को भोलिको भ्लगमा चाहिँ हामी के अरे चटपटे च्यालेन्ज लिएर आउनेछौँ साथीहरू।
त्यहाँनिर सट्टै हाल्ने नानीले रहेछ।
अरनी टुगा खुसी ए अरनी टुगा अनुमा कसले जित्छ होइन, हेर्दै गर्नु होला। अब अर्को भ्लगको वेटमा हुनुहुन्छ भने चाहिँ प्लिज। अनि लास्टमा चाहिँ अरनी टुगाको युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला, मैले मेन्सन गरिसकेको छु। अब हामी घर जान्छौँ होइन। अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र छिट्टै 100K subscribe पुगेको हेर्न चाहनुहुन्छ भने मेरो खुसी चाहने मान्छेहरूले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। Bye bye guys.